स्वागत छ दर्शकवृन्द, आज पनि न्युज लिएर उपस्थित भइसकेको छु। सरकारसँग शिक्षक महासंघले गरेको सहमतिमा विद्यालय कर्मचारीको विरोध किन? ठूलो आन्दोलनमा जाँदैछौ, सरकारमा रुचि छैन, प्रचण्डले भन्नुभएको छ। दर्शकवृन्द, गणतन्त्र भ्रष्ट जन्माउने कारखानामा परिणत भयो, कमल थापाले भन्नुभएको छ। अब समाचारलाई विस्तृत रूपमा जानौं। सरकारसँग शिक्षक महासंघले गरेको सहमतिमा विद्यालय कर्मचारीको विरोध किन, यसको बारेमा यहाँहरूलाई म सानो जानकारी दिन गइरहेको छु, पक्कै पनि सुनेर साथ दिनुहोला। विद्यालयका कर्मचारीहरूले नेपाल शिक्षक महासंघ र सरकार बीच भएको सम्झौताबाट आफूहरू अन्यायमा परेको बताएका छन्। विद्यालय शिक्षक कर्मचारी परिषदसँग गरेको सहमति विपरीत शिक्षक महासंघले सरकारसँग सम्झौता गरेको भन्दै उनीहरूले सहमतिको विरोध गरेका छन्। दर्शकवृन्द, लेखापालको खरदार सहर 32,902 रुपियाँ र कार्यालय सहयोगीको 26,082 रुपियाँ बनाउने भनेर महासंघसँग हाम्रो सहमति भएको थियो, तर सरकारसँग सम्झौता हुँदा तोकिए बमोजिम भनेर आयो। तोकिए बमोजिम भनेको कति हो? परिषदका अध्यक्ष गंगाराम तिवारीले भने, ऐन बनेर नियमावली बनेर आउने रे, त्यो पनि कहिले बन्ने हो? 2083मा ऐन आउला, नियमावली आउला, त्यति बेलासम्म के खाने? कर्मचारी चाहिँ भोकै मर्ने? तोकिए बमोजिम भनेकोमा आफूहरूको असहमति रहेको उनले बताए। शिक्षकले मात्र सेवा सुविधा लिएको र अन्तिममा कर्मचारीलाई महासंघले धोका दिएको उनको आरोप छ। आजै साँझ आन्दोलनको कार्यक्रम घोषणा गर्ने परिषदले जनाएको छ। बुधबार सरकार र नेपाल शिक्षक महासंघ बीच 9 बुँदे सहमति भएको थियो। दर्शकवृन्द, त्यस्तै गरिकन ठूलो आन्दोलनमा जाँदैछौँ, सरकारमा रुचि छैन, प्रचण्डले भन्नुभएको छ। पक्कै पनि यो सानो जानकारी लिएर उपस्थित भएको छु, सुनेर सहयोग गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकचोटि फेरि नयाँ क्रान्तिको तयारी गर्नै पर्ने बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। दर्शकवृन्द, छिट्टै ठूलो आन्दोलनमा जानुपर्ने बताउँदै उनले अहिले सरकारमा जाने कुनै रुचि नभएको बताएका छन्। तपाईहरू अब राम्रो तयारीमा जानुस्, छिट्टै हामी ठूलो आन्दोलनमा जानुपर्नेछ, प्रचण्डले भनेका छन्। हामी यथास्थितिवादी पार्टीसँग मिलेर सरकारमा जाने कुनै रुचि छैन, जनतासँगै ठिक्क छौँ, हाम्रै वर्गसँग ठिक छौँ। आन्दोलनद्वारा तमाम समस्याको समाधान गर्न आफूहरू तयार अवस्थामा बस्नुपर्ने उनको भनाइ थियो। एकचोटि फेरि हामीलाई हिजो जनक्रान्तिमा साथ दिने हिजोको पीएलए का सबै कमान्डर र योद्धा साथीहरू घाइते अपाङसँग जेल नेल यातना भोगेकासँग 2064मा हामीलाई माया गरेर मतदान गर्ने जनतासँग एकचोटि फेरि नयाँ क्रान्तिको तयारी हामीले गर्नै पर्छ, प्रचण्डले भने। साथै उनले सरकारमा भएकोले दमन गर्न खोजे त्यो सम्भावना नहुने जिकिर गरे। त्यो क्रान्ति शान्तिपूर्ण हुनेछ, यदि राज्य र सरकारमा हुनेले बल प्रयोग गरेर दमन गर्न खोजे भने त्यहाँ जनताको विद्रोहको अधिकारलाई दुनियाँको कुनै तागतले रोक्न सकेको छैन, नेपालमा पनि रोक्न सक्ने छैन, प्रचण्डले भनेका छन्। त्यस्तै गरेर दर्शकवृन्द, गणतन्त्र भ्रष्ट जन्माउने कारखानामा परिणत भयो भनेर कमल थापाज्यूले भन्नुभएको छ। यसको बारेमा पनि म सानो जानकारी लिएर उपस्थित भएको छु, साथ दिनुहोला सुनेर। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखानामा परिणत भएको आरोप लगाएका छन्। अहिलेको व्यवस्थाबाट देशमा शान्ति, स्थायित्व र आर्थिक विकासको सम्भावना नरहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, 163औं श्रमिक दिवसको अवसरमा राप्रपा नेपाल आबद्ध मजदुर संगठन टुकोनले बिहिबार गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले उदास, हताश र निराशालाई चिर्ने व्यवस्था परिवर्तन जरुरी भएको बताएका हुन्। सम्पूर्ण राजावादी हिन्दूवादी एक हुनुपर्ने अहिलेको माग भएको भन्दै उनले बर्खायाम सुरु हुनु अगावै गणतन्त्र विरुद्ध आन्दोलनको वातावरण निर्माण गर्नुपर्ने बताए। थापाले समान विचार भएकाहरू सबैले साझा मोर्चा बनाएर अघि बढ्न ढिला गर्नु नहुने धारणा राखे। उनले राप्रपा नेपाल सदैव श्रमिकको हक हितको पक्षमा पनि दावी गरे। दर्शकवृन्द, तपाईहरूले समाचार सुनिसक्नु भएको छ। अब तपाईहरूले मूल्याङ्कन गर्नुहोला र तपाईले आफ्नो विचार जुन छ त्यो कमेन्टमा लेख्नुहोला, के भन्न चाहनुहुन्छ भनेर अवश्य नै कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.